हेलो गाइज, आज हजुरहरूलाई म धरान टुर गराउँछु, सँगसँगै घुम्नुपर्छ है त। यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको मन्दिर छ। यहाँ चाहिँ भनेको विश्वकर्मा बाबाको मन्दिर र शनि मन्दिर रहेको छ।
आज चाहिँ शनिबार भएको कारणले गर्दा शनि मन्दिरमा चाहिँ धेरै घुइँचो रहेको छ भक्तजनहरूको। घन्टौँदेखि उहाँहरू चाहिँ लाइनमा बसिराख्नु भएको छ दर्शन गर्नको लागि। आज चाहिँ विशेष दिन पनि रहेको छ, शनि भगवानको पूजा गर्नको लागि एकदमै राम्रो दिन रहेको हुनाले चाहिँ आज चाहिँ भक्तजनहरूको भिड चाहिँ असाध्यै लामो लाइन रहेको छ। उहाँहरूको पालो यो लास्टसम्म आइपुग्दा त लगभग 4-5 घन्टै लाग्ला। साथीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला, हजुरहरूलाई एकदमै रमणीय क्षेत्र धरानको म भिजिट गराउने छु। ल यहाँबाट चाहिँ अब धरान सुरु भएको छ। यो चाहिँ लास्ट है धरानको एकदम इन्ट्री पोइन्ट भनिन्छ यो। यहाँबाट चाहिँ अब धरान स्टार्ट भयो। एकदमै सफा, एकदमै राम्रो। यहाँ हावापानीको दृष्टिकोणले पनि धरानमा चाहिँ बसोबास गर्नको लागि एकदमै क्या धेरै नै राम्रो छ, न जाडो न गर्मी होइन। ल साथीहरू यो चाहिँ रहेको छ भानु चोक। यो चाहिँ धरानको मुख्य चोक रहेको छ। यहाँ चाहिँ घन्टाघर रहेको छ, हेर्नुहोस् यतापट्टि यहाँ चाहिँ घन्टाघर रहेको छ। यहाँबाट चाहिँ चारैतिर जाने गाडीहरू पाइन्छ है। यो चोकमा आएपछि चाहिँ जहाँ जानुहोस् तपाईँहरू यहाँबाट गाडी छुट्छ। ल हेर्नुहोस् साथीहरू यस्तो रहेको छ। यो चाहिँ मुख्य सडक खण्ड पर्छ। यहाँ चाहिँ दायाँ बायाँ धेरै ठुल्ठुलो पसलहरू रहेको छ। एकदमै राम्रो छ है, एकदमै सफा ठाउँ है धरान भनेको चाहिँ। ल हेर्नुहोस् है साथीहरू, एकदमै भिजिट गर्नु ल। हजुरहरू आउनु भएको छैन भने भिडियोबाट पनि धरान आए जत्तिकै बनाइदिएको छु मैले है, घर बसेरै पनि धरानको अवलोकन गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् यो माथि डाँडामा चाहिँ भेडेटार रहेको छ। यो माथि चाहिँ एकदमै डाँडा उच्च र उच्च ठाउँ छ। यहाँ चाहिँ भेडेटार भन्ने ठाउँ रहेको छ। धरानबाट धेरै टाढा छैन, आधी घन्टा जतिमा चाहिँ गाडीमा पुगिन्छ भेडेटार। ल हेर्नुहोस् है साथीहरू, अवलोकन गर्नुहोस् है, नछुटाउनुहोस् है, भिडियोलाई स्किप नगर्नुहोस्। एकदम मजाले हजुरहरूलाई म धरान घुमाउनेछु। अब अलि माथि गएपछि हर्क साम्पाङज्यूबाट बनेको श्रम संस्कृति पार्क पनि म हजुरहरूलाई भिजिट गराउँछु। भिडियो हेर्दै गर्नुहोला। साथीहरू नढाँटी भन्नुहोस् त, हजुरहरूलाई यो भिडियो हेरेपछि एकचोटि धरान घुम्न आउनै पर्छ जस्तो लागेको छ कि छैन? लाग्यो लाग्यो, जसरी पनि लाग्यो नि, यति राम्रो ठाउँ देखाएको छु जस्तो मैले, हजुरहरूलाई मनमा त लागेकै होला। ल धरान चाहिँ एकचोटि जानै पर्छ है, मुड बनाउँदै हुनुहुन्छ होला है। ल एकदमै राम्रो छ, बनाउनुहोस्, आउनुहोस् है त सबैजनाले धरान हेर्नै पर्छ, राम्रो छ है। हामी चाहिँ श्रम संस्कृति पार्क जाने बाटोमा आइसकेका छौँ। ल यहाँ चाहिँ तरकारीहरू फलफुलहरू बेच्न राख्नु भएको छ दिदीहरूले, आमाहरूले। ल कस्तो राम्रो छ है। ल है त
सन्चै हुनुहुन्छ?
फलफुल बेच्दै गर्नुभएको आमालाई सन्चै हुनुहुन्छ भनेको सन्चै छु भनिसक्नु भएको छ। हामी चाहिँ ल गेटैमा आइपुग्यो साथीहरू। यो चाहिँ संस्कृति पार्क जाने गेट रहेको छ। अब यहाँ टिकट काटेर हामी भित्र छिर्छौँ, हेर्दै गर्नु होला है त।
बच्चाको लागि यो त 5 वर्ष होला अलिकति मात्रै माथि।
पार्कभित्र छिर्नको लागि चाहिँ टिकट लाग्ने रहेछ र मैले टिकट काट्न थालेको छु।
सोनाको
तिनजना छौँ हामी, तिनवटा टिकट चाहिँ मैले काटिसकेर सबैजनालाई बाँडिसकेँ।
आफू आफू बोक्ने अरे क्या।
ल अब हामी चाहिँ घुम्छौँ, हजुरहरू पनि हेर्दै जानुहोस् है त।
कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात राम्रै फरक हो, मात्रै फरक हो, राम्रै भनेपछि मात्रै। कति राम्रो फुल रहेछ यहाँ, कस्तो क्युट है, व्हाइट फुल है यो चाहिँ।
ल यहाँ चाहिँ जति पनि देख्नुहुन्छ एकदमै धरानका जनताहरूले पसिना बगाएर बनाउनु भएको यस्तो राम्रो राम्रो निर्माणहरू छ, जहाँ चाहिँ हामीलाई फोटो खिच्ने, भिडियो बनाउने मौका दिनुभएको छ, घुम्ने, टाइम पास गर्ने मौका दिनुभएको छ। यो चाहिँ पाइप तान्दै गर्नुभएको अगाडिको चाहिँ हर्क साम्पाङज्यू जस्तो लाग्छ है, पछाडिको धरानका जनताहरू होलान्। ओहो हेर्नु त, यहाँभित्र मुख छिराउने, ट्याक्क भिडियो फोटो बनाउने जाने। ल हेर्नुहोस् आमाहरूले गएर मुख छिराइसक्नु भयो है त। ल हेर्नु कति रमाइलो छ नि।
माछा माछा रहेछ यता चाहिँ, धेरै राम्रो राम्रो ब्युटिफुल अक्वा छ हेर्नु। यहाँ
ल यहाँ चाहिँ यस्ता रङ्गी बिरङ्गी माछाहरू पनि हेर्न पाइने रहेछ। यहाँ चाहिँ के के ल्याएर दिनुपर्ने रहेछ, हामीले केही नल्याइकन आयौँ। ल हेर्नुहोस् धेरै राम्रा राम्रा माछाहरू पनि हेर्न पाइने रहेछ।
ल कस्तो राम्रो यहाँ चाहिँ हेर्नु, यहाँ फुलै फुल थियो होला, अहिले चाहिँ फुल रहेनछ। यहाँ चाहिँ कस्तो राम्रो। अनि यहाँ हेर्नु कस्तो ब्युटिफुल बुढा सुबा मन्दिर रहेछ यहाँ। ल हेर्नु, यहाँ हेर्नु, ल हेर्नु, हामी मन्दिर अगाडि छौँ बुढा सुबाको।
छुनु न, छुनु न। उहाँ पनि छ एउटा, हेर्न हेर्न।
ल हेर्नु, ए अरू मान्छे आयो कता धरान, उहाँ धरानमा जाउँ रे मामाले, उहाँ धरान। ल मन्दिरदेखि हेरेँ कस्तो राम्रो, साह्रै राम्रो रहेछ। चिटिक चिटिक सामानहरू बनाएको, चिटिक चिटिक परेको। हेर्नु डाँडा यत्तिकै छोडिदिएको होइन, नेचुरल के एकदम आर्टिफिसियल केही छैन, एकदम नेचुरल छ, नेचुरल नेचुरल जस्तो ठाउँ छ त्यसैमाथि चाहिँ तपाईँको मजाले फुलसुल लगाएको छ वरिपरि, कस्तो राम्रो, साह्रै मन पर्यो है मलाई चाहिँ। ल यहाँ बज्यूले चाहिँ काम गर्दै भारी बोक्दै चाहिँ बच्चालाई पनि ट्याक्क हेर्नु कसरी सुरक्षितसँग राख्नु भएको छ भन्ने एउटा प्रतीक बनाएको रहेछ, साह्रै राम्रो लाग्यो।
यहाँ के लेखेको छ? नुनको ढाकर बोकेको प्रतीक अरे। यो चाहिँ नुनको ढाकर बोकेको रे, पछाडि बोक्नु भएको नुन रहेछ। अनि आमाले बोक्नु भएको नुन। के छ सुमित ब्रदर,
एकदम राम्रो
राम्रो लाग्यो? के अरे श्रम संस्कृति पार्क कस्तो लाग्यो? हर्क साम्पाङज्यूले बनाउनु भएको एकदम राम्रो।
राम्रो छ, राम्रो लाग्यो, आउनु पर्यो घुम्नुलाई।
आउनु पर्ने ठाउँ रहेछ होइन? हजुर, आइसक्रिम खाने मुख हेर्नु यहाँ। छ्या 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 छ्या, अनुहार साह्रै राम्रो लाग्यो। यो श्रम संस्कृति पार्क चाहिँ एकदमै राम्रो है, ठाउँ ठाउँमा यो
ल यति राम्रो राम्रो पुलहरू हालिदिनु भएको रहेछ ठाउँ ठाउँमा है। मजाको लाग्यो मलाई चाहिँ, असाध्यै राम्रो लागेको छ श्रम संस्कृति पार्क। छोटो छोटो पुलहरू होइन।
भयो भयो।
मूर्ति यहाँ छ, मूर्ति मम्मी यहाँ छ मूर्ति।
यता पनि मूर्ति छ, अर्को उता मूर्ति छ, यता पनि स्ट्याचु रहेछ है। यहाँ पनि फोटो खिचाउनुहुन्छ भने आउनु होला। ल ए कस्तो खतरा स्ट्याचु भएर बसिरहेको छ। हेलो हेलो हेलो, यो चाहिँ माया धराने बेसार, अर्ग्यानिक बेसार अरे, तर महँगो रहेछ।
अब हामी घर जाने उसले।
भनेको यो अरू बेसार खाए जस्तो होइन, यो एकदम अर्ग्यानिक प्युरिफाई गरेर बनाएको होइन।
हजुर
अनि यसले शरीरलाई हानि गर्दैन, स्वास्थ्यलाई असर गर्दैन। अरू बजारे बेसारहरूले स्वास्थ्यलाई असर गर्छ होइन।
आऊ सानी,
अनि यो औषधिको रूपमा पनि खान सकिन्छ यसलाई, ज्वरो सरो खोकी आउँदा होइन, घोलेर तातो पानीमा घोलेर खाँदा पनि हुन्छ। अब के भन्छ यसलाई, यो मसला त मसला भइहाल्यो, त्यस्तो छ यो।
400 ठ्याक्कै है।
अनि अर्को कुरा, यो धरानको
हजुर,
गणतन्त्रको पहिलो फ्याक्ट्रीको बेसार हो, खानुहुँदैछ तपाईँले।
ए
अहिलेसम्मको फ्याक्ट्री खोलेको थिएन नि त सरकारले होइन।
हजुर।
यो चाहिँ तपाईँले अब अहिले गणतन्त्रको पहिलो बेसार हो, यो फ्याक्ट्रीको पहिलो बेसार हो।
ल यति भएपछि चाहिँ हामीले कुरा बुझ्यौँ अनि हामीले चाहिँ एउटा प्याकेट चाहिँ किनेका छौँ है। अब एउटा प्याकेट किनियो लगेर अब यसको कस्तो हुन्छ खाँदा, यसको विशेषता चाहिँ म खाएपछि मात्रै भन्छु। अनि यतातिर भने छुट्टै छ। अघि जाँदाखेरि आमालाई सन्चै हुनुहुन्छ, आमा अहिले आउँदा किन्छौँ है भनेको थिएँ, किन्नु त पर्यो नि होइन। अनि सुन्तला राम्रो लाग्यो अनि मैले सुन्तला छान्दैछु, यता अरूहरू पनि छान्दै हुनुहुन्छ दाइहरू। अनि मैले चाहिँ सुन्तला छान्दा आमा चाहिँ एकदम खुसी हुनुभएको छ कि अघि आउनुभएको थियो नानी, अहिले त आउनुभएछ, जस मेरैमा आउनुभएछ भन्नुभएको छ।
बहिनी अलि लोभले अलिक धेरै हाल्नु।
अनि मैले चाहिँ लिएँ है एक केजी सुन्तला।
ल 1 केजी यो पनि।
एउटा मेरो यो पनि लगिदिनु न बदाम, एउटा यो पनि लगिदिनु मेरो 100 त हो।
हजुर कति रुपियाँ हो त्यो?
कस्तो राम्रो फुटेको छ लु मेरो पनि यति लगिदिनु। सुन्तला बदाम भिडियो बनाउनु भएको भएछ।
मेरो पनि यति लगिदिनु रे भनेर यहाँ जबरजस्ती गर्दै हुन्छ।
भिडियो अस्ति यसै गरी
ल ल म लगिदिन्छु लगिदिन्छु, उहाँको पनि लगिदिन्छु। ल
भिडियो बनाएको भने आउनुभयो कि एकजनाले सुन्तला बेच्ने भनेको लगाइदिनु भयो होला क्या।
हो ल,
अनि त्यही बेच्नु के को लाज? सुन्तला के को लाज?
त्यही त के को लाज होइन,
हामी लगाइदिन्छौँ नि त, लाउँछु
लाउनु लाउनु हो।
त्यो त लाउने नि हो।
त।
अब जे बेच्छौँ त्यही त गर्छौँ।
हजुर
सुन्तला बेच्ने, सुन्तला बेच्ने भनेको। सुन्तला लानु है, बदाम लानु।
पनि लिइदिएँ है एउटा।
ल ल मेरो बदाम भयो। धन्यवाद।
सानी, एउटा समातो त्यहाँबाट बदाम।
बदाम समात नानी।
लिएको यहाँ कहाँ समात्नु, यहाँ लिइसकेको छ।
लिए लिए यहाँ लिएको नि।
साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सेयर पनि गर्नुहोला है त। धन्यवाद।
साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you for watching.